आलु त खत्रै निस्किने रहेछ नि त है। यो अन्डा खान सकिन्छ? दिपु मैया साहब खान सकिरहन्छ यत्रो। यो रातो चटनी। म चाहिँ घरबाट निस्केँ, म जाने भनेर आलु उसिनेर बुढी सासूलाई पुर्याउने भनेर आएको छु। अब चाहिँ बुढी सासूले के गर्दै हुनुहुन्छ भित्र हेर्नुपर्छ। उहाँको घर। उहाँको घर यही हो। क्या हो? खाना खाइसक्यो सासू? खाना खाइसक्यो? आलु।
आलु पकाइदिन।
रोटो खाऊ भनिसिन्छ। अनि ओग्लामाथि पिसेको सिस्नो रहेछ क्या आज। ओग्लामाथि पिसेर पनि मिठो हुन्छ अरे सिस्नो। मैले चाहिँ पहिलोपटक खाँदैछु ओग्लामाथि कुटेको सिस्नो। सासु। म चाहिँ सासूलाई अलिकति उसिनेका आलु पुर्याउन गएको थिएँ। त्यहाँ रोटी र सिस्नो गर्स्या रहेछ सासूले। त्यसपछि खाऊ कि नखाऊ भन्छ र फेरि सिस्नो।
दरिया भन्ने कसरी भन्ने हो?
दरिया। उठाइसक्यो हजुर पहिला।
कठै बरिया भने पनि, मुइनो परिया भने पनि भइगयो त।
म एक्लै भन्नु त है। हिउँदलाई
नै, नै, म जान्दैन कि यो भाषा। साँच्ची हुने त। है, एकचोटि खुलाउदिनौ क्या?
यहाँ फकाइ फकाइ नै गाउने। म जान्दिनँ एक्लै त, मेरो खासैमा।
म डुबाइदिनु, अलि ढुक्क लाग्यो।
हुँदैन हुन्थ्यो। लाग्यो है, मेरो पानी पुग्थ्यो भए के भयो यहाँ हिजो त हुँदैन नि। मेरो पछि भइरहेको छ यहाँ पानी पुग्थ्यो त।
आलु खोपी।
यो गर्ने हो, कुटो गर्ने यो।
यो अन्डा खान सकिन्छ? दिपु मैया साहब खान सकिरहन्छ यत्रो।
अन्डा होइन,
यो रातो चटनी, अकबरे खुर्सानीको चटनी पनि खान सकिन्छ कि सकिन्न?
आलु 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 र अचार हो यो।
यो आलु र अचार हो? मलाई त अन्डा जस्तो लागेको थियो त, खास होइन है अन्डा। म चाहिँ घरबाट निस्केँ, बुढी सासूको घरमा जाने भनेर। आलु उसिनेर बुढी सासूलाई पुर्याउने भनेर आएको छु। अब चाहिँ बुढी सासूले के गर्दै हुनुहुन्छ भित्र हेर्नुपर्छ। उहाँको घर। उहाँको घर यही हो। क्या हो? खाना खाइसक्यो सासू? खाना खाइसक्यो? आलु।
रोटो खाने बाउ।
रोटो खाँदैन सासु म। अरू पोल्छ।
पालक जाए पकाइदिन माथि यो गरिरहेको छ ओग्लो माथि।
कुटिया हो। खाइसो खाइसो खाइसो, म खाँदैन, भोक लागेको छैन सासु आज। सासूको माया।
यो त बस।
रोटी खाने भनिन्छ सासूले। मिठो छ।
हो त खाऊ, हो त, हो त, अहिले खाऊ, हो त।
खुनिसकेले।
आऊ त्यो लाउँछिन् अनि उति 5 किलो जति खिया मेरो आयो धन्यवाद।
ए, खुनिन सकेले त्यो भने कोदो लाउँछन् कि? ए।
खबर।
रोटो खाऊ भनिन्छ अनि ओग्लामाथि पिसेको सिस्नो रहेछ क्या आज। ओग्लामाथि पिसेर पनि मिठो हुन्छ अरे सिस्नो। मैले चाहिँ पहिलोपटक खाँदैछु ओग्लामाथि कुटेको सिस्नो। टाटा गरिदिन्छु। टाटा गर्नु, टाटा। के हो? ल, अब बुहारी न रोटीसोटी खुवाइकन पठाइसक्यो सासूले। अब बिदाईमा चाहिँ अलिकति नाचेर बिदाई गर्छु भनिस्यो र हो, खतरा राम्रो रोटीको छाब्री हो, खतरा राम्रो भएको सासू। भइगयो कि सासू? दे, म त त्यसरी टेक्सेल छ अहिले मलाई। हो, हो। अहै, यस्ता रहरी मान्छे। अनि खतरै भइगयो अब।
हुर्रै, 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 हुर्रै।
ए, फेरि घर फर्किसकेँ म। त्यहाँनिर चाहिँ मेरो घर छ, यहाँनिर चाहिँ बुढी सासूको घर छ। म चाहिँ सासूलाई अलिकति उसिनेका आलु पुर्‍याउन गएको थिएँ। त्यहाँ रोटी र सिस्नु गर्स्या रहेछ सासूले। त्यसपछि खाऊ कि नखाऊ भन्छ र फेरि सिस्नो र रोटी खान लागेर अलि ढिला भयो। भैँसी चर्दैछन् बाटोमा।